छ क्या, उनीहरू एक साथै छ, एक साथै छ, केही भएको पनि छैन।
हुन्छन् हुन्छन् हुन्छन्।
जब आउँछ फेरि त सबैभन्दा खुसी तपाईँ नै हुनुहुन्छ, मलाई विश्वास छ।
ल है ल ल, छिटो छिटो पुगोस् यो कुरा चाहिँ।
ल हवस् हवस्, पुग्छ पुग्छ, टेन्सन नगर्नु, टेन्सन नगर्नु।
आउँछ आउँछ भाइ, बुहारी नआए कहाँ जान्छ? त्यही भएर टेन्सन गर्नु हुँदैन क्या सिमरती, यस्तो भयो उस्तो भयो भन्नुभन्दा पनि हामीलाई त ल तपाईँलाई त्यति त तपाईँले बुझ्नु भएको रहेछ नि त, यस्तो भयो उस्तो भयो भनी हिँड्नु भन्दा पनि ल भगवान् जे होस् राम्रो होस्, सधैँ साथमा होस् भनेर त्यति चाहिँ मनन गरिरहनु त मनमा, अरू के बोल्नै पर्दैन, त्यत्तिकै थाहा हुन्छ तपाईँलाई।
आज भाइ एक्लै लाइफमा थियो, त्यो भएर होला त्यो नानीलाई टेन्सन भएको।
अब बुहारी हुँदा एक्लै हुँदा अब पनि टेन्सन लिने, भाइ एक्लै हुँदा पनि टेन्सन लिने हुन्छ क्या।
होइन, उहाँको टेन्सन लिनु पनि एउटा जायज कुरो हो। उहाँले टेन्सन लिनुभएको पनि जायज कुरो हो।
हाम्रो जनतामा हुनुहुन्छ धेरैजना मान्छेहरू, धेरैजना मान्छेहरू हुनुहुन्छ होइन। त्यो स्वाभाविक कुरो पनि हो क्या, आफूले माया गरेको मान्छे सधैँ साथमा, सधैँ राम्रो होइन, सधैँ एक साथ बसिदिएको भएदेखि राम्रो हुन्थ्यो भन्ने सबैको सोच हो, हाम्रो पनि सोच त्यही हो होइन। तर हामीले सोचेको जस्तो सजिलो त हुँदैन नि त होइन।
रोडमा चढेर बोल्नु भएन, हो न त हो।
त्यही हो, हामीले सोचे जस्तो सजिलो हुँदैन, जीवन हो होइन, कहिले तल कहिले माथि, कहिले हाँस्ने कहिले रुने, त्यो भइहाल्छ क्या। त्यसको लागि चाहिँ त्यति ठुलो ऊ चाहिँ सोच्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ होइन।
हो त्यही हो,
त्यही भएर सधैँ
हो, कुरै त्यही हो।
माया गरेको
सधैँ।
लाइफ हो, त्यो भइहाल्छ। नर्मल हो नि, यो कुरा त नर्मल हो।
माया गरेको मान्छे हो नि भन्दै थियो बिचरा।
हो, यहाँ पनि त्यही लेख्दैछ। अब के गर्ने, अब नपढिकन बस्ने। अब त्यो होइन कुरा अब गर्नु त भएन नि त। अब के छ कसो छ।
खास गरी यस्तो हो के भन्छ, अब त्यो बुहारी आउनुभएको छैन, नआएपछि कसैले प्रश्न पनि गरेन। एक अर्को फेरि अब त्यो कुरा गर्दा फेरि अर्को कुरा जोडिन्छ भनेर उहाँले छोटो मिठो आफ्नो कुरा मात्रै राख्नु भएको हो। हामीलाई त्यति भयो, उनीहरू ठिक छ, उनीहरू एकछिन बोलेन भने त उहाँ एकअर्कालाई खरो हुन्छ, टेन्सन लिने कुरै छैन नि, होइन?
हो नि,
त्यही त, हामीले त्यस्तो नराम्रो र अन्यथा लिनुहुन्न।
त्यसरी हो क्या।
उनीहरूको भित्र कति कुरो भइरहन्छ होला है, हामीले पनि नसुनेर हामीलाई पिर लागेको हुन्छ त होला
राम राम, एक सेकेन्ड कुरा।
त्यही त।
बा
नि, कुरा त भइहाल्छ नि, किन नहुने आमा त्यस्तो मान्छेहरूको किन नहुने।
एकछिन फोन उठाएन भने त एलिजाले थर्काएर बाबुलाई बस्नै दिँदैन, कहाँ त्यो चुप लाएर बस्न सकिन्छ त।
हो नि, हो हो नि। अब यो अहिले कन्ट्रोभर्सी कुराहरू पनि चलिरहेछ कि, त्यो भएर नि होला।
त्यो हो विनोद, हो, टिकटकबाट हो, त्यही भएर नि हो लाउन नआउनु खोजेको।
अस्ति नै तपाईँहरूले सुन्नु भएन, बाबु र बुहारी लाइटमै सुत्नुहुन्छ, तपाईँहरूलाई के थाहा?
सही कुरा हो, सही कुरा, त्यो भन्नै पर्दैन क्या त्यो।
हो नि,
हो त, एकचोटि हो कि बिचरा त्यो कति दिन नबोल्ने बेला मात्रै त अनि लाइफमा सुतेर दुईजना।
त्यही त, कस्तो गरेको थियो त लाइफमै त्यही दुवै हुने बेला।
साँच्चै पनि सुत्नुहुन्छ के, लाइनमा सुत्नुहुन्छ उहाँहरू।
हो, खुसी लाग्छ नि है।
धेरै कुराहरू अब सबै कुराहरू बाहिर ल्याइहाल्ने भनिहाल्दा पनि मान्छेहरू चाहिने नचाहिने बोल्न थाल्छ। अब उनीहरूलाई नि हेर्नु न, हामीलाई एउटा दुइटा कुनै कुराहरू हुँदा त यति धेरै पिर पर्छ भए उनीहरू कसरी खप्छ होला र, त्यही पनि कसरी यसो 5 मिनट किन नहोस् हामीहरूको लागि यसो मुख देखाउन आउनु नै धेरै ठुलो कुरा हो कि यति बेला त।
हो त है,
त्यही त
सहन्छ कसरी त्यो भन्नु न।
हो नि,
हो नि,
खुसी लाग्छ कि हामीलाई त सबै अब ऊ भइसक्यो कि है, के गर्नु अब।
अनि
त्यस्तो कोही कोही मान्छेहरू कति नराम्रो के नजिक भएको भए त यस्तो जुत्ता जुत पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई त कहिले।
हजुर त झन् कडा कडे अस्ति नै म त भेटेको भए त त्यो कपालै समातेर भन्दै हुनुहुन्थ्यो।
हो नि, म त साँच्ची नै कस्तो कस्तो कुरो गर्छ त अनि सबै हेर्नुपर्छ नि है, गल्ती कसको नगल्ती कसको, कसले के भन्यो के यस्तो नि।
हो कि कस्तो रिस उठ्छ क्या।
अब एउटाले के भन्यो त्यसकै पछि लागेर हिँड्ने कि त्यसकै पछि लाग्ने, अनि त्यसो
त्यही
अनि
भन्दा
एउटा केही पाउनुहुन्न, त्यसको पछि लाँदै हिँड्ने गर्छन्।
हो भने
निष्पक्ष त्यो हेर्नु नजान्ने के, तर त्यो नजान्ने र होइन, त्यो ऊ खोजेको हो क्या त्यस्तो छोड्दैन अब त्यो।
यस खुसी खुसी यस यस किन चिन्ता लिनु होइन, ओके हो नि।
भन अब त्यस्तो कुराहरू छोडिदिउँ है, त्यस्तो कुराहरू गरेर केही काम छैन।
त्यही त। हेलो छोरी,
खुसी हुनुपर्छ। अब भाइ बुहारीको अब साथ सपोर्ट दिने हो उनीहरू, अब राम्रो होस्। अब उसको घर किनेको छ, राम्रो व्यवहार होस्, अलि योभन्दा पनि ठुल्ठुलो काम हो होइन, राम्रो होस्। म उनीहरूको आँटेको काम पुरा होस्, गरेको काम सफल होस् होइन। हामी भने साथ सपोर्ट दिने हो। हामीले त अब हामी त पैसा दिनु सक्दैन, साथ सपोर्ट म दिने हो हामी, होइन त? त्यही भने हाम्रो खुसीले एउटा त्यही फुल फालिदिने हो भाइलाई, त्यति हो।
त्यही हो, त्यही हो।
कुराहरू भनेको ऐना झुटा छ तस्बिर साँची छ भनेर एउटा गीत छ नि, हो त्यस्तै हो क्या। साँच्ची चाहिँ उनीहरू छ, त्यो एकछिनको के अरे झुटो ऐनाहरू देखाउन आएर के त्यो सत्य सत्य नै हो होइन।
छ त त्यस्तो मान्छे कति छ, एकपट्टि गए एकपट्टि चाहिँ राम्रो कुरो गर्छ, अर्कोपट्टि गएर नराम्रो कुरो गरिरहेको हुन्छ। हामीले सुनिरहेको थाहा भइरहेको हुन्छ नि त है, कस्तो कस्तो मान्छेहरू छ भनेर हामीले थाहा भएर मुखले ठिक्क पार्छ हो नि सबै।
त्यो त्यही त त्यस्तो
हामीले चाहिँ अब साथ
कसैले नगरोस्। यस सुरेन, यस यस, शेर हो, शेर हो, शेर हो रे भाइ, शेर हो रे, शेरै हो।
शेर हो शेर गएर चलाउने कोसिस कसैले नगरोस्।
हो नि।
ल ल ठिक छ।
रमाएको देखेको, त्यही भएर होइन। अब नआउँदा त त्यसै पिर, झन् फेरि एक्लै आएर होइन आउँदा फेरि अब किन ऊ आएन भने जस्तो फिल हुने कि।
त्यही हो त्यही हो। आज चाहिँ धेरै मान्छेलाई अलिकति मन चसक्क भयो होला कि भाइ एक्लै आइपुग्दाखेरि
त्यही मान्छेले अनि अब त्यसैले क्वेसन हुने भयो भन्ने कुरा हो।
बुहारी आइपुगेन। अझ सोध्नु त सोधिरहेको थियो, त्यो लाइभमा सोधिरहेको छ।
सोचिरहेको थियो।
त्यो भएर पनि अलिकति मन
सुर्केस सुर्केस पोको पारेर यहाँ आजको फ्लाइटमा बा थियो कि बा भोलिकोलाई ठिक छ कि के भन्नु
त्यही भएर अहिले लिन पो जाने पो हो कि,
आइया
भनिसक्यो नि, भोलि
एयरपोर्ट लिन जाने पो हो कि,
हो कि
टक्रक्कै नेपाल उठ्ने हो कि
अनि
तपाईँले गर्नुभएको कुरा पुरा हुने हो कि न?
भनेर
पुरा होस् है, पुरा होस्।
भइहाल्छ नि त्यो त, नहो भन्ने पर्दै पर्दैन, त्यो सँगै छैन त्यो त।
के अरे माथि घर खाना खान जान्छु भनेको न एयरपोर्ट लिन जाने पो हो कि।
के भरोसा।
हो कि?
तपाईँहरूको मुखमा नानी, तपाईँहरूको मुखमा दुध र भात जाओस्।
आया के थाहा हो है?
तपाईँहरूको मुखमा दुध र भात जाओस् है नानी, दुध र भात।
हजुर हजुर, जान्छ जान्छ, दुध र भात र घिउ र भात पुरै जान्छ, अझ सक्खर र भात पनि जान्छ, घिउ चक्कु
हुनुहुन्छ।
ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक।
पनि जान्छ।
हो, हामीले आमाहरूले दिएको आशीर्वाद धेरै धेरै लागोस्, हामीले जे जे भन्यो त्यही त्यही पुगोस्।
तलबाट विरोध हाँसेछ। त्यही त नि, लागोस् छिट्टै होइन, एकसाथ भएको देख्न पाऊँ होइन, लाइभ पनि सँगसँगै आएको देख्न पाऊँ होइन, त्यही त हो।
आउँछ आउँछ,
आउँछ नि, किन नआउने,
कसले हो ढ्याङ ढ्याङ यस्तो गरेको?
हामीलाई विश्वास छ नि भनेको।
कसले हो ट्याप ट्याप त्यस्तो जोरले गरेको? आमा म कानै खाने गरेको।
कुन्जाले ठोकिरहेको रहेछ, मैले चाहिँ ठोकेन है, अलि चाहिँ गफमा व्यस्त छु।
पहिला खाना खान बाँकी
ओइ ओइ नानी, मुना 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 आमा त्यस्तै हो।
त्यही त।
होइन, खाना खाना होला, किनकि 9:30 मात्रै भएको थियो रे।
ए मुना,
मलिना त्यो पनि हुनसक्छ हाम्रो कुरा के
अहिले राति राति दिदी राति उड्दैन प्लेन, राति उड्दैन अहिले।
हाम्रो कुराले चाहिँ
त्यही हो, 9:30 बजे ल्यान्ड भयो भने जाँदैन असल के अरे एयरपोर्टमा आउँछ एयरपोर्ट। अहिले रातिको खुल्दैन एयरपोर्ट,
ए
बन्द गरेछ नि, त्यो गरिरहेको छ नि त अहिले।
बन्द गरेर आएछ कि।
अहिले बाहिर बाहिरतिर त बिहानको उडान भइरहेछ, 9 बजेसम्म हुन्छ होला, 9 बजेसम्म ल्यान्ड चाहिँ हुन्छ उताबाट, यताबाट चाहिँ उड्दैन होला।
यताबाट होइन उताबाट आउने भनेको,
आउने त 9 बजीसम्म आउँछ होला, 9 9:30 10 बज्छ होला,
त्यही भनेको त नि। अब यताउति गरेर त 9:30 त बज्छ नि त, 9:30 10 त बज्छ नि त।
के थाहा।
आउँदा त्यहाँबाट ओर्लिँदा भित्र अब उसबाट बाहिर आउँदा
बुहारी भोलि आयो भने लड्डु खानुपर्छ, यो उसमा लाइभमा सबले देखाएर लड्डु खाने।
हाम्रो मन चाहिँ है, मनको लड्डु घिउसँग भने जस्तो।
तपाईँहरू भोलिको ऊ चाहिँ नगर्नु त हजुरहरू पर्सि या निपर्सितिर आउनुहुन्छ ल।
त्यो बेलामा आएछ भने हामी यहाँ लाइभमा बसेर लड्डु खाम्ला,
घिउको लड्डु मिल्छ मिल्छ, घिउको लड्डु मिल्छ मिल्छ।
जे भए पनि अब हप्ता दिनभित्र त आइपुग्छन्, टेन्सन पर्दैन।
आइदिए हुन्थ्यो हाम्रो लागि, छिट्टै आइदिए हुन्थ्यो।
धेरै गाह्रो पनि भएको छ भाइलाई पनि, आइपुग्छन् होला, दुईजना भयो भने त सजिलो हुन्छ।
पनि हुन्छ, मिठो पनि हुन्छ।
छिटो आउने, नयाँ घरमा खाना पकाउने होइन, खाने, आफ्नो काममा जाने आउने हो नि, गर्नु पर्यो नि।
त्यो घरमा पूजा सुजा पनि लाउनु पर्ने थियो कि हो है? पूजा लाउनु पर्ने थियो घरमा।
नयाँ घरमा त अब सर्ने बेलामा लाउनु पर्छ, पूजा आज गर्नुपर्छ।
पर्छ।
पूजा सुजा
अब मेन चाहिँ अब त्यत्रो घर होइन लिइसकेपछि त घरमा पनि त मान्छे हुनु पर्यो नि होइन।
त्यही त, मान्छे नै छैन होला, बस्ने मान्छे नै अब
त्यही त नि। अब भोलि राम्रोसँग गरौँला भनेर होइन न, सफा गरेर भोलि काम गर्ने मान्छे त आउँछ भनेछ कि। अब त्यत्रो घर भएपछि त अब घरमा बस्ने मान्छे पनि चाहियो नि त।
बस्ने मान्छे चाहियो नि, घर मात्रै छोड्नु भएन।
भएन।
त्यो त मजाले पूजासुजा गरेर खानासाना पकाएर सबै बसेर खाना खाएपछि अनि त्यहाँ बस्नुपर्छ कि है, एक दिन त्यहीँ बस्नुपर्छ पूजा गरेको दिन।
त्यही त पर्छ। अब त अब पहिलेदेखि त्यही सुतिराखेको छ होइन भनिराखेको छ।
त्यसैको सुत्न त पहिला पहिल्यै यी भित्रभित्र सबै काम गरिसके हो के मेरो विचारमा।
त्यो पनि
अझ डेकोरेसन गर्नु कति बाँकी नै होला, थुप्रै पो थियो।
त्यति खासै छैन अब त्यही ऊहरू मात्रै बाँकी होला। सबै राम्रै छ त अस्ति देखाएको। अब हजुरआमाको पनि अस्ति लिएर हालिदिइसके अरे खाटहरू, अनि किचन पनि भइसक्यो अब।
ए भन्नु त बुहारीले हजुर आमा र आयुष त बिजी छ बिजी भन्दै थियो हो कि न हो कि न, त्यो घरमा सबै।
हजुरआमा त अस्ति इन्डियाबाट दबाई गरेर आउनु भएको हो, अस्ति आउनु भएको हो। त्यही त बिजी भइदिएकै राम्रो हुन्थ्यो उनीहरूको लागि। के गर्नु, त्यही त नि, आमा त कस्तो टेन्सन लाग्छ कि।
जतिखेर पनि भाइले एलिजा र हजुरआमाको लागि घर भन्दै छन् है बिचरा।
अनि बिचरा कसैको आँखा नलागोस्, राम्रो।
भनेको के गर्नु, शत्रुहरू लाग्छ कहिले त, लाग्यो पनि केही पनि नहोस् कि, त्यो जसले भन्छ उसैलाई फर्केर जाओस्।
लाग्छ नि।
उनीहरूले गल्ती गरेको छैन, अहिलेसम्म गल्ती बोलेको छैन, मान्छेलाई नराम्रो भनेको छैन उनीहरूले है, आफ्नै उसमा छ, आफ्नै ठाउँमा छ, आफ्नै ठाउँमा बसेको छ, नराम्रो कसैलाई भनेको छैन उनीहरूले है।
आसाममा हामी जाम बस्न बिहे नै आउनु लाग्यो।
यो
के हो अरे?
आमा के अरे हामी जाम बस्न रे, बिहे नै आउन लाग्यो रे।
पहिले गएर कोठामा क्याप्चर गरेर बस्दिने कि।
अब तिमी कोरियामा छौ, कहिले आएर अनि बस्न जान्छौ त्यहाँ। अब बिना तिमी
ए पिके भाइ पनि आउनुभएछ फेरि, पिके भाइ
उहाँ पिकेले उहाँ फुल दिँदैछ बिचरा।
सुन्दैछन् हाम्रो कुरा।
यसपालि हजुरआमाले पूजा गर्न नमिल्ने रहेछ।
अस्ति दसैँमा अनि को बितेको छ नि उनीहरूको, टिका पनि लाउनु पाएन है।
हजुर हजुर। यो सालभरि पूजा गर्न नहुने अरे, त्यहाँ जुठो परेर बार्नु नभए अब बार्नु पर्दो रहेछ, अनि वर्ष दिनसम्म नै बार्नु पर्ने रहेछ। त्यही भएको भएर हजुरआमाबाट अब यसो सबै थोक यताउति सिस्टम जान्ने हजुरआमा हो, अब पूजाआजा यताउति गर्ने हजुरआमाले हो। अब खोइ के कसरी अब।
रतौली खेल्ने हो नि विनोद, किन नखेल्ने? रतौली खेल्ने हो, रतौली खेल्ने हो।
पैसा पनि एलर्जी र हजुर आमाको हो घरमा लगानी। के कुरो गर्छ
त्यही त, के कुरा गर्छ उनीहरू, आफ्नै परिवार जे होस् न, जसकै लगानी लगाओस्, के गर्नु अब।
भने कहाँको हजुर आमाको?
घर बनाएको छ, बुहारी आएर बसोस्, बिहा गरोस्, त्यही हो हाम्रो चाहना। अब कसले लगानी लगायो के लगायो हामीलाई के मतलब,
त्यही त हो नि, उनीहरू दुईजना मिलोस् है, राम्रो होस्, हामीले आशीर्वाद दिइरहेछौँ, हाम्रो आशीर्वाद लागोस्।
उनीहरू दुईजनाको जोडी होस् भइहाल्यो। अब हजुरआमाको पनि हजुरआमा घर हो, एलिजीको घर हो, आयुषको घर हो, तिनैजनाको लगानी हुन्छ नि।